आज चाहिँ फाइनली मेरो न्यू 2 BHK अपार्टमेन्टको क्लिनिङ गर्न थालेको छु। हामी सिफ्ट भएको नि I think 6 to 7 days मात्रै भयो, बट स्टिल घरभरि सामानहरू जताततै छ। So slowly slowly everything manage गर्दैछु। अब अहिलेको लाइफमा चाहिँ रसु पनि बिजी छ, म पनि है मतिनामा कहिले यता बिजी, कहिले उता बिजी है। मलाई स्कुटर चलाउन आउँदैन, सिक्न पनि डर लाग्छ, के गर्नु। सबैभन्दा पहिला चाहिँ मैले किचनबाट स्टार्ट गरेँ, because kitchen clean र अर्गनाइज भयो भने घर नै अलिकति क्लिन भयो जस्तो फिल हुन्छ कि होइन। अनि यहाँ चाहिँ प्लस पोइन्ट चाहिँ यो खास हामीले लिएको चाहिँ फर्निसवाला अपार्टमेन्ट हो, तर फर्निसको पनि कति धेरै सामान चाहिँ हामीलाई नचाहिने नचाहिने अलिक ओल्डवाला थियो, त्यो चाहिँ हामीले यहीँको हाउस ओनरलाई चाहिँ लैजानु भनेर भनेको हो। सो यहाँको यो डाइनिङ टेबल पनि यहीँको हो, ध्वस्तै फोहोर थियो, सफा गरेँ मैले है घोटी घोटी। तर मैले चाहिँ आजको मेरो मेन मोटिभ चाहिँ लाइक सामानहरू प्लेसमेन्ट गर्नु हो, मेन क्लिनिङ भन्दा पनि सामान प्लेसमेन्टहरू गर्नु चाहिँ हो है। अनि त्यसपछि म सिटिङ रुम क्लिन गरेँ, यहाँ पनि सबै सामानहरू मिलाउने, डस्टिङ गर्ने। अनि सिफ्टिङ पछिको काम त लिटरली नेभर एन्डिङ हुन्छ कि। लाइक मैले यो रुम सिफ्टिङ गरेको it's been like three कि फोर टाइम्स। अनि मलाई हेटेस्ट पार्ट हो कि मलाई सिफ्टिङ त ल ठिकै छ, अब नयाँ ठाउँ जाने भनेर ह्याप्पी त हुन्छ, तर सिफ्टिङ को पछिको त्यो घर सिफ्ट गरेपछिको ओ my God हुन्छ क्या। दुईवटा रुम क्लिन गर्दै सामानहरू आफ्नो आफ्नो प्लेसमा राख्न ट्राई गरेँ है। अन्त हामीले यहाँ चाहिँ धेरै कपडाहरू चाहिँ लिएर आएको छैनौँ। कर्टेन्सहरू पनि हाल्दैछु, because curtain हालेपछि अपार्टमेन्ट अलिक घर जस्तो फिल हुन्छ क्या। अनि खाली खाली त राति पनि अलिकति कस्तो बाहिरबाट देखिन्छ कि भनेर पनि डर लाग्छ नि त। अनि अनेस्टली रेन्टेड फ्ल्याट भएपछि चाहिँ आफ्नो स्पेस जस्तै फिल हुने गरी म्यानेज गर्न चाहिँ मन लाग्छ कि होइन। अब रेन्ट भए पनि आफ्नो भए पनि अब it's all about management जस्तो लाग्छ मलाई। अनि सिफ्ट हुने बेला त एकदमै एक्साइटमेन्ट त धेरै हुन्छ, बट सिफ्ट भएपछिको unpacking, cleaning, arranging, it's really hard। अहिलेको लागि चाहिँ यहाँ रेन्टेड अपार्टमेन्टलाई नै राम्रो बनाउँदैछु, स्लोली स्लोली आफ्नो भाइबमा बनाउँदैछु। कलर पनि मिनिमल राखेको छौँ हामीले। अब एक दिन चाहिँ आफ्नो घर बनाउने ड्रिम छ, अनि त्यो घरमा सिफ्ट हुँदा चाहिँ होपफुली यो क्लिनिङ सिफ्टिङको स्ट्रेस अलिक कम होस्, किनभने त्यतिखेर म जग्गा सग्गा लिएर अनि घर आफ्नो डिजाइन सोचेर बनाउँछु। For now, welcome to my new little home। पछि एकदमै फाइनल रेडी भएपछि देखाउँछु। अहिलेको लागि चाहिँ मैले गर्न सकेको मात्रै क्लिन गरेँ। मैले भोइस ओभर गरेछु होइन एक दुई दिनपछि। अनि ओ my God, मेरो ढाड यति दुखेछ guys, it's been 3 days and three होइन, आजसँग 2 दिन हो। मेरो ढाड यस्तो दुखेछ यो क्लिनिङ सिफ्टिङहरू गरेको दिनकोबाट, त्यही भएर म राम्रोसँग भ्लग बनाउनु पाएको छैन। गाइज, यता बाहिर फोहोर फाल्ने गाडी आएको रहेछ होइन। अनि तिनवटा बोरा चाहिँ फोहोर फालेँ, यो बाँकी रहेको एउटा बोरा अनि अझै एउटा यो पुरानो यहाँ लाइट्सहरूको योहरू चाहिँ फाल्न पाइनँ है। स्या स्या भयो my God, तलबाट माथि माथिबाट तल गर्दाखेरि। यो पुरानो यहाँको कार्पेटहरू पनि फाल्न छ। अनि यो पनि यो चाहिँदैन के अरे, यहाँको घरको घरबेटी अङ्कललाई भन्छु कि यो हामीलाई चाहिँदैन, हजुर लानु लानुहोस् भनेर यो सामानहरू। अब यहाँ क्लिनिङ गर्नु पर्ला, यहाँ सुज र्याक राख्नु पर्ला। सो भित्र पनि पोछा लाउन हल्का खाली खाली देखिएछ अहिले लाइन्स। सबै सेटअप चाहिँ मिलाउन छ है, फाइनल सेटअप भएको छैन। प्लस यो मेरो मुकबाङ टेबलले ठाउँ पाएन, एस्थेटिक बिग्रिन्छ फेरि, कता राख्ने होला, ठाउँै भएन कि। लाइक कोठाहरू चाहिँ यहाँको अलिक सानो सानै रहेछ कि पहिला पहिलाको हाम्रो 2 BHK फ्ल्याटहरूभन्दा चाहिँ यो कोठा सामानहरू राख्दा झनै सानो देखियो कि। अरू ठाउँमा त सामान राख्यो भने ठुलो थियो। हुन त यहाँ अलरेडी यो कुर्सी छ होइन, अब यसको सट्टा त्यो मुकबाङ टेबल नि यहाँ राख्नु मिल्छ, तर अलरेडी कुर्सी छ। सो अहिलेको लागि चाहिँ यहीँ यसरी राखिदिन्छु यहाँ स्पेसमा। सो त्यही नै हो, सुज ऱ्याक अब यो चाहिँ बाहिर राख्छु म। गाइज, अहिले चाहिँ अब यहाँ 1 बज्न लागेको छ and I'm having this coffee। यो चाहिँ ब्ल्याक कफी हो विदाउट सुगर। अनि मेरो फेस चाहिँ देखाउने हालतमा छैन, I'm really like looking tired है। त्यही भएर मैले चाहिँ यसरी ब्याक क्यामेरा देखाइरहेको छु। अब चाहिँ अहिले एकछिनमा सावर गर्नुपर्ने हुन्छ, अनि बल्ल मुख देखाउने लायक हुन्छु म, किनभने सफा गर्दै यहाँ पोछा पनि लाएँ मैले। हेर्नु, पोछा लाएँ, यस्तो धुलो धुलो भएर चाहिँ सब पोछा लगाइदिएँ जा। Guys, I'm done with the shower। So म चाहिँ जस्ट मेरो यो कोटहरू ट्राई गर्दै थिएँ होइन। यो चाहिँ मेरो पर्सनल फेभरेट कोट हो, यो ब्लू स्ट्राइपवाला। It looks so like classy अनि अफिस भाइब्स। अफिस भन्दा नि लाइक हुन्छ नि, अब कसै कसैलाई चाहिँ कोटहरू लाउन मनपर्छ या फिर हजुरहरूले चाहिँ लाइक अफिसमा डिफ्रेन्ट कोट्सहरू लाउन मन छ भने you must try this coat। एकदमै क्वालिटीमा नो कम्प्रोमाइज है। यो चाहिँ यहीँ नेपालमा बनाएको हो। सो या, मेड इन नेपाल। यो चाहिँ यस्तोवाला बटन छ। मैले लगाएको यो साइज चाहिँ, मैले चाहिँ योवाला चाहिँ टिपिकल लाम भनेर चाहिँ मिडियम साइज हो, नत्र I'm a large size girly, मतलब लार्ज साइजको कोट लाउँछु, नत्र चाहिँ यो चाहिँ मैले मिडियम साइजको। तर it's hot outside, तर पनि मतिनामा त एसी छ त। तर पनि म चाहिँ अब यहाँ मतिनाबाट कपडाहरू अर्डर गर्छु। इमर्जेन्सी अर्डर चाहिँ इनड्राइभ हुन्छ नि त, इमर्जेन्सी अर्डर म अर्डर गर्छु। सो फ्यु चाहिँ कपडाहरूको फोटोसुट गर्न छ। सो I'm thinking कि यहीँ बसेर, अब बत्ती गएछ क्या, बत्ती गएछ, यहीँ बसेर बरु फोटोसुट गर्छु भनेर म सोचिरहेको छु। आज मेरो काइन्ड अफ यत्तिकै चिल डे हो, म खासै स्ट्रेसहरू लिन चाहिनँ आजको दिनमा। सो जति काम गर्न सकेँ मैले त्यति सफा गरेँ होइन। Yeah, this is my favorite coat. समरमा पनि you can style this coat है, विथ हाफ प्यान्ट ओर प्यान्टसँग। अनि या, वान अफ my favourite हो। व्हाइट कलरको पनि मेरो फेभरेट हो, रेड पनि फेभरेट हो। अब कति धेरै सकिरहेको छ, त्यो चाहिँ सबै फेरि अर्डरहरू बन्दैछ है, म्यानुफ्याक्चरमा हाम्रो बन्दैछ। या, यस्तो देखाउनु मन लाग्यो तर this is my favourite. मैले मेकअप पनि छोडेछु होइन मतिनामै, त्यही भएर त्यहाँ बहिनीहरूलाई इनड्राइभ गरिदेऊ भन्नु पर्ला, अब भन्छु। एन्ड इनड्राइभ, चिनुको इनड्राइभसँग यहाँ मगाउँछु। I don't know त्यो भाइ फ्री छ कि छैन इनड्राइभको भाइ। सो त्यही नै हो आजको यो मेरो भ्लग त लास्टै लङ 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 लङै भयो होला, तर पनि no problem. I'm not used to like यहाँ नेपालमा हाफ प्यान्ट्सहरू चाहिँ मैले लाउन सक्दिनँ कि, अलिकति कम्फर्टेबल लाग्दैन मलाई हाफ प्यान्टहरू। स्कुटरको पछाडि बस्नुपर्छ नि त ए गरेर, अनि अलिकति कम्फर्ट त लाग्दैन, तर पनि एकदम गर्मी छ। प्लस यहाँ मसँग हिजो मैले लगाएको हाफ प्यान्ट यही हो, यहाँ मसँग फुल प्यान्ट नरहेछ यो फ्ल्याटमा, त्यही भएर म हाफ प्यान्टै लगाउँछु। तर टी सर्ट चाहिँ I think change गर्छु होला मतिनाबाट अर्डर गरेर। यही। सो गाइज, मैले चाहिँ सनस्क्रिन लगाएँ है। यो चाहिँ टिन्टेड सनस्क्रिन हो, त्यही भएर यस्तो सेतो देखिरहेको छ। अनि म चाहिँ खास यहाँ मतिनाको सुट गरेर जान्छु सोचिरहेको थिएँ, तर यहाँ बत्ती पनि आएन, गर्मी पनि भइरहेको छ। सो मतिनाको यो सुट चाहिँ भोलि पर्सि कुनै दिन गरौँला, नो प्रब्लम है, किनभने यहाँ मेकअपको सामान नि छैन, फेरि मतिनाको कपडा पनि छैन नि त। अनि इनड्राइभबाट गरौँ भनेको, उनीहरूले कपडा त प्याक गरिदिइसकेको थियो, तर मैले सोचेँ फेरि इनड्राइभबाट यहाँ डेलिभरी गर्नु, फेरि यहाँबाट उता जानुपर्छ, फेरि जसै चार्ज मात्रै के उ गरिरहन्छ नि भनेर बरु भयो भने इभिनिङमै सुट गर्छु सोचेँ। And I'm thinking of doing my pedicure, classic pedicure भए पनि गर्नु जरुरत छ मेरो खुट्टालाई। And I need to do my soft gel खुट्टामा, सबै नेल्स, मेरो खुट्टाको नेल्स हेर्नु न, कसरी देखाउने, खुट्टाको नेल्स निस्किरहेको छ। So I need to do soft gel. So अब हेर्नु, आफ्नै सलुनमा पनि अपोइन्टमेन्ट आफूलाई हुँदैन, किनभने we are fully booked. अनि आज चाहिँ हल्का खाली छ। सो आज खाली भएको बेलामा म मेरो हेर्नु नेल्स पनि यत्रो बढिसकेछ है, नेल्स यत्रो बढेछ। सो म यसमा रिफिल प्लस क्याटाईको न्यू कलर्सहरू आएको छ हाम्रोमा, हिजो मैले हालेको, सो त्यो गर्न नि सक्छु। सो let's see के हुन्छ। अब चाहिँ म घाम त लागेन नि त हल्का, सो म त्यहाँ जरेबरसम्म उतासम्म हिँडेर जान्छु, अनि त्यहाँबाट चाहिँ भयो भने इनड्राइभ गर्छु, नत्र डाइरेक्ट मतिनासम्म हिँडेर सकेँ भने हिँड्छु सोचिरहेको छु, किनभने म नहिँडेको एक दुई दिन हुन लाग्यो नि त, अनि त्यो भएर चाहिँ वाकिङ is important weight लसमा। So let's go. अब मतिना गएर त्यहाँ के के गर्छु म देखाउँछु हजुरहरूलाई। यो भिडियो यत्तिकै पनि लामो भयो होला, सो अलिअलि अब मतिनामा के गर्छु जस्ट देखाउँछु, एन्ड बेलुका चाहिँ घरै जाने हो। सो त्यही हो, यो भ्लग चाहिँ मेरो आजको भोलि आउँछ। That means आज चाहिँ म भ्लग हाल्दिनँ युट्युबमा, आज चाहिँ वान डे ब्रेक हुन्छ, किनभने यो भ्लग आजै हाल्यो भने फेरि आजको आजै हुन्छ, पेन्डिङ भ्लग पनि हुँदैन। तर त्यसै पनि पेन्डिङ भ्लगहरू त केही पनि छैन, किनभने अहिले केही पनि अब न मुकबाङ बनाएको छु होइन, केही पनि खाएको छैन नि त, लाइक आज 6 डेज कति भइसक्यो। एन्ड त्यही हो, अब चाहिँ म जान्छु मास्क लाएर टक्क लाएर, तर घाम नदेखेको मात्रै हो, बाहिर चाहिँ गर्मी त गर्मी नै छ जस्तो छ। उही नानीको सबै भुत्ला, नानीलाई कति कमेन्टभरि कति क्युट देखेको नानीलाई त, त्यो बल्ल तल्ल बाहिर जानु पाएर खुसी भएको भन्ने भन्नुभएको थियो है हजुरहरूले। नानी कति ठुलो भएको नि भन्नुभएको थियो। अँ क्या, हाम्रो घरमा जो पनि हामीले पप्पीहरू पाल्छौँ ठुलो हुन्छ, मोटो हुन्छ। अब अदाजीले धेरै खाना खुवाएर होला क्या, अनि धेरै खाना पनि खुवाउनु हुन्न नि त, किनभने धेरै खाना खुवायो भने फेरि मोटो भएर हिँड्न गाह्रो हुन्छ पप्पीहरूलाई। तर अजाजीले फेरि माया गरेर खुवाइहाल्नुहुन्छ कि। सो यहाँ अब चाहिँ म जान्छु। पोका पनि छ यहाँ, पोका यहाँ अलिअलि मतिनामा सामान लैजानु पर्ने थियो, त्यो चाहिँ यहाँ पोका छ, भारी छ, त्यही भएर म इनड्राइभै गर्छु होला। Let's see, जरेबारसँग जान्छु अनि त्यहाँबाट इनड्राइभ गर्छु। सो या आजको I don't have any plans, just अब हेर्नु न अहिले नै कति बज्न लाग्यो, 3 बज्न लागिसक्यो। अब के प्लान गर्नु यति, अब गएर जस्ट खाली भयो भने, फ्री भयो भने चाहिँ म पेडिक्योर गर्छु मेरो। Bye guys, waiting for my inDrive. म हिँडेर नजाने भएँ किनभने घाम चर्क्यो अनि अहिले 3 बज्न लाग्यो, मैले केही पनि खाएको छैन नि त। सो I'm feeling quite भोक लागेको जस्तो। सो मतिना गएर नि त्यहाँ साइडमा रोटी अर्डर गरेर खान्छु सोचेँ मैले। ए इनड्राइभ आउँदैछ अब। म चाहिँ मतिना आएँ। म यता साइडमा चाहिँ रोटी पाउँछु कि भनेर खोज्न गएको थिएँ, तर त्यहाँ चाहिँ रोटी बनाउने त्यो ग्यासको चुलो सक्यो अरे, त्यही भएर तल यहाँ भेनाको चटपटमा रिक्वेस्ट गरेँ कि रोटी बनाइदिनु भनेर। दुईवटा रोटी प्लस दुध चिया। मैले चाहिँ दुध अभोइड गर्न खोजिरहेको छु, तर दुईवटा रोटीसँग खाने पनि अहिले लगभग 3:30 बज्न लाग्छ, मैले बिहानबाट केही पनि खाएको छैन। So I have to eat. अब रोटी कुर्छु, I don't know 1 घन्टा लगाउन पनि सक्छ कि कति टाइम लाग्छ, I don't know, किनभने न्यू कुकले चाहिँ बनाउने हो। सो अहिले रोटी आएपछि चाहिँ बल्ल पेडिक्योर स्टार्ट गर्नु पर्ला। यहाँ केटीहरूले पनि खाना खान के अरे खाजा खाँदैछ। सो उनीहरूले खाजा सकेपछि बल्ल गर्नु पर्ला पेडिक्योर भन्ने सोचिरहेको छु। हेलो मतिना स्टुडियो। ए हजुर, कुन होला? So guys, this is my first meal. 4:30 बज्न लाग्यो भयो, त्यही भएर आफै तल भेनाको चटपटमा गएर लिएर आएको। लो। हेलो मतिना स्टुडियो। हजुर, ब्याग भन्नुभएको? ब्याग छ। हुन्छ, thank you. Polka dot bag. I'm having खाजा। रोटीको सेप चाहिँ हेर्नु, मैले गोलो रोटी बनाउँछु गाइस। यो रोटी, तर पनि मैले रोटी खान त पाएँ ल। I can't complain. मतिनामा चाहिँ आज नेल्स एन्ड ल्यास कम्बो हुँदै थियो। बिहानबाट एकदमै बिजी बिजी, हजुरलाई थाहा नै छ होला अहिले हाम्रोमा तिज अफर हुँदैछ। Nails and lash combo just at ₹3000 और ब्युटी कम्बोहरू 5000को छ। नेल्स मात्रै 1500, ल्यास मात्रै 2000हरू भइरहेको छ नि त। अनि म पनि पेडिक्योर गर्नतिर लागेँ because मेरो ब्याक पेन एकदमै भइरहेको थियो। सो पेडिक्योरमा हाम्रो ब्याक मसाज पनि हुन्छ नि त यो पेडिक्योरमा। सो म चाहिँ क्लासिक पेडिक्योर गरेँ अनि नेल्सको कलर पनि चेन्ज गरेँ अनि आनन्द आइरहेको थियो। ढाड दुखेको यस्तो सबै क्लिनिङ सिफ्टिङ गरेको यस्तो ढाड दुखिरहेको थियो। यहाँ मैले बहिनीलाई मेरो भिडियो बनाइदेऊ न भनेर हल्का यसो रिल्सको लागि भिडियो बनाउँदै थियो। अनि यो हाम्रो मसाजमा चाहिँ यो ट्याप ट्याप हुन्छ, यो स्ट्रेच पल्स, यो सबै कसरी मसाज गर्ने यो सबै इन्क्लुडेड हुन्छ कि होइन। क्लासिकमा क्लासिक पेडिक्योर 1000, डिलक्समा 1500, जुन गरे पनि हजुरले यो मसाज कम्प्लिमेन्ट्री पाउनुहुन्छ। आनन्दले 1 घन्टा आनन्द पेडिक्योर नसकेसम्म त मसाज गर्न मजा हुन्छ नि त। अब कति हामी त अब जति सानो भए पनि जति ठुलो भए पनि एकदमै ब्याक मसाज ब्याक प्रब्लम छ नि त अहिले सबै मान्छेलाई। I think ढाड नदुख्ने कमै होला कि है। मलाई त ढाड दुख्छ, म 3-4 वर्ष भयो ढाड दुखेको। अनि आउनु होला है हाम्रोमा। सब्जी मन्डीबाट सपिङ गाइस भइहाल्यो। Back to home guys, look at this. आज घरमा पनि डिनरमा रोटी हो फेरि म। गाइज आजको मेरो यो रोटी तरकारी यही हो डिनर। अनि यसपछि म अजीलाई मालिस गर्नतिर लागेँ। अजीलाई मालिस गर्दै अजीले के भन्छ अरे ऊ हेर्नुहुन्छ क्या, कस्तो नाम इन्द्रेणी, इन्द्रेणी हेर्नुहुन्छ नि त, कस्तो माया लाग्छ। अजीलाई भेटाइदिन मन थियो, तर अब कसरी भेटाउनु है, त्यो काठमाडौँमा हुनुहुन्छ अरे नि त यहाँनिर ऊ इन्द्रेणी गर्ने मान्छे त। अनि अजीको सपना थियो क्या इन्द्रेणीमा जाने है, अब त कहिले कसरी, I hope soon, I don't know.
Next day, good morning. अहिले 8:30 बज्यो, यस्तो घाम लागिरहेको छ। Good morning, next day, same hustle, same vlog. यो भ्लग धेरै लङ पनि नगरौँ। म चाहिँ हिँडेर अब मदिना जान्छु। आज चाहिँ अस्ति हाम्रो के अरे टिम मेम्बरको बर्थडे थियो, त्यो बर्थडे चाहिँ मिस भयो, किनभने उसलाई पनि थाहा नरहेछ बर्थडे, अनि हामीलाई पनि थाहा छैन, कज she is new. अनि बर्थडे हो भनेर कसैलाई थाहा थिएन। ठ्याक्क घर जाने बेलातिर बल्ल थाहा भएको थियो, ह्याप्पी बर्थडे भन्यौँ होइन। त्यतिखेर चाहिँ एकदम बिजी बिजी डे थियो। सो बिलेटेड बर्थडेको म सानो केक र उसलाई मतिनाको तर्फबाट गिफ्ट दिने सोचिरहेको छु, सिन्स ऊ चाहिँ हाम्रो काममा काम गरेको अन्ली लाइक 2 मन्थ्स भएछ, तर सानो appreciation for work. So yeah, मायुमीको belated बर्थडेको केक लैदिन्छु। यो भ्लग म यतितिर एन्ड गर्छु। त्यो चाहिँ रिल ओर मिनी भ्लग चाहिँ, मिनी भ्लग रिल चाहिँ उता हेर्नु होला इन्स्टामा। This is our new fridge. यो चाहिँ लिएको हो मतिनाको फर्स्ट फ्रिज, प्लस मेरो लाइफकै आफ्नै किनेको वाला फ्रिज चाहिँ this is the first one. यो चाहिँ सिल्भर ब्ल्याकमा हो। यो हाम्रो कफी स्टेसनसँग म्याच गर्नको लागि हो। And we have got this hot and cold यहाँ कफीहरू बनाउनको लागि। एन्ड then यो चाहिँ फ्रिज छ। यहाँ चाहिँ अब जुस, मिनी मिनी वाटरहरू चाहिँ लिएर आउँछु म। जुसको डिलर प्लस वाटर, मिनी वाटरको डिलर खोज्नुपर्ने छ है। मलाई थाहा छैन नि त कताबाट केही पाउँछ भनेर। यो
मैले यहाँ फ्रिजलाई सजाएँ गाइज, हेर्नु। यो चाहिँ मेरो इन्स्टामा रिलमा हेर्नु होला। अझै हाल्न थाइल्यान्डको छैन।
Hello from Matina. So let's surprise हाम्रो मतिनाको नेल टिमको एउटा मेम्बर, उसको नाम चाहिँ हो मायुमी। So she is our nail tech and it's been like 2 months. अनि उसको चाहिँ रिसेन्टली अस्ति बर्थडे थियो एन्ड अहिले चाहिँ like let's surprise her with belated birthday cake and gift from Matina. Early morning चाहिँ म हिँड्दै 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 त्यहाँ काठमाडौँ बेकरी गएँ अनि उसको लागि एउटा केक चुज गरेँ। मैले चाहिँ केकहरू सबै रेडी पारेको थिएँ होइन, तर ठ्याक्क हाम्रो चाहिँ वाकिङ क्लाइन्ट आउनुभयो पेडिक्योरको लागि। So Mayumi is doing pedicure. So guys, pedicure चाहिँ सक्यो है, अनि she has no idea that we are going to surprise her.
Surprise!
Belated birthday cake है तिमीलाई, यो गिफ्ट तिमीलाई। Welcome. Happy belated
Happy birthday, दिदी।
God bless you always. चाहेको सबै पुरा होस्। अनि म डाइटमा छु कि फेरि। Welcome. यो ब्याग थियो कि थिएन तिमीसँग, लिन्डा ब्याग?
यस्तो कलरमा चाहिँ थिएन।
ए हो, welcome. यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. Bye guys, love you.